अब चाहिँ म चाहिँ तयारी गरेको भनौँ न, अब प्रहरीहरूले सादा ड्रेसमा चाहिँ आएर अब कुन कुन घरमा चाहिँ घरको चाहिँ मान्छेहरूलाई भनेर नभनेर घरको कब्जा गरेर कसरी चाहिँ म चाहिँ माथि त्यो छतमा चाहिँ म चाहिँ तयारी गरेको, साँझमा तयारी गरिरहेको देखेका मान्छेहरू पनि आयो त्यो कुरा पनि।
अह अह अह
भनेपछि अघिल्लो दिनदेखि नै पुरा तयारी रहेछ होइन सरकारको पक्षको।
ए सरकार पक्षबाट।
अब प्रहरी भन्न साथ सरकारी पक्ष भइहाल्यो नि, सादा ड्रेसको प्रहरीले त्यहाँ तयारी गरेको रहेछ भनेर होइन।
हजुर हजुर।
अब त्यो भनेपछि त अब चाहिँ मतलब के छ भने सरकार पक्ष भने प्रहरी भन्न साथ त तपाईँको त्यो घटना चाहिँ कस्तो छ भन्नालाई भने पुरा तयारीसँग एउटा षड्यन्त्रको ग्रान्ड डिजाइनमै भएको भन्ने कुराको चारैतिरबाट आयो।
अह
एमनेस्टी इन्टरनेसनलले पनि त्यही कुरा चाहिँ भनिसक्यो, बोलिसक्यो होइन। एमनेस्टी इन्टरनेसनलले पनि त्यही प्रतिवेदन अन्तर्राष्ट्रिय जगतमा दिइसक्यो भनौँ न एउटा कुरा।
अह
अब चाहिँ पुरै चाहिँ होइन यस्तो गर्नेलाई भन्दै देख्नेलाई लाज भने जस्तो भइसक्यो।
अह अह अह
सरकारका क्रियाकलाप, उनीहरूका आचरण व्यवहार, उनीहरूका क्रियाकर्म, उनीहरूका कर्म व्यवहार हेर्दाखेरिमा, उनीहरूका कार्य सम्पादन अब ती सबै हेर्दाखेरिमा चाहिँ कस्तो छ भन्नालाई पनि त्यो गर्नेलाई भन्दा देख्नेलाई लाज, गर्नेलाई भन्दा हाक्का हाकी चाहिँ घिनलाग्दा कर्महरू लाज किन पचाएर भद्दा असली भद्दा के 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 गरिराखेका हुन्छन्, देख्नेले चाहिँ लाज मान्नुपर्ने अवस्था भने जस्तो यहाँ त लाज पनि आफै शर्माउला जस्तो, लाजै शर्माउला जस्तो हेर्दाखेरिमा त्यो अघिल्लो ज्ञानेन्द्र नै होइन जस्ता।
अह अह
अहिले त चाहिँ जनताका मान्छे, जनतामा कति घुलमिल उनीहरू चाहेको, उहाँको चाहिँ रहरै जनतामा घुलमिल हुने रहरै भए जस्तो, जहाँ जाऊ जनतासँगै घुलमिल हुने, जनतामा हेलिहाल्ने, जनताको माझमा गइहाल्ने, जनताले नि कति माया गरे, त्यो माया लिन कति सकेको, म त एकदम मायालु जस्तो, एकदम जनताको चाहिँ सबैले माया लुटोपुटो, जनता पनि उनलाई पाएर दङ्ग परिरहेको, उनी पनि जनताको माझमा गएर ए रमाइरहेको, यस्तो चाहिँ म चाहिँ ज्ञानेन्द्र देखिरहेको छु। त पहिलेको ज्ञानेन्द्र नै होइन, पहिलेको ज्ञानेन्द्र त अलिक फरक थिए। पहिलेको ज्ञानेन्द्र पैसाको लागि मरिहत्या गर्थे, तर अहिलेको ज्ञानेन्द्र त पुरै जनताको मान्छे भएकेसन हुन्छ।
अह
निरङ्कुश तानाशाहीमा को चाहिँ मात्रै चाहिँ त्यहाँ डिमार्केसन हुन्छ, पहिले क्लियर कट हुन्छ, सबैलाई क्लियर गरिसकेको हुन्छ, छ्याङ्गै क्लियर गरेको हुन्छ।
अह
यो डिमार्केसन यो भन्ने कुरा बच्चा बच्चालाई थाहा हुने गरेर सबैलाई क्लियर, पुरै क्लियर गरेको हुन्छ।
अह
त्यो चाहिँ नि यो डिमार्केसन, यो सीमा भनेर। र त्यो सीमा ननागुन्जेलसम्म, त्यो सीमा ननागुन्जेलसम्म, त्यो उल्लङ्घन नगरुन्जेलसम्म तपाईँले आफ्नो सबै नागरिकहरूले आफ्नो चाहिँ हिसाबले आफ्नो जीवन चलायो हुन्छ।
अह
एकले अर्कोलाई हस्तक्षेप नगरिकन मजाले आफ्नो चाहिँ जीवन आफ्नो आफ्नो हिसाबले जीवनशैली आफ्नो ट्र्याकमा आफ्नो बाटोमा जीवनयात्रा अगाडि बढाइरहेको हुन्छ, गरिरहेको हुन्छ। केवल एउटै मात्र शर्त।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू। स्वागत छ सर हजुरलाई।
नमस्कार।
पहिल्यै प्रश्न हजुरलाई कहाँबाट सुरु गरौँ भने यो अहिले जुन यो देशको राजनीतिक अवस्थाले दुईटा किता छुटिरहेको छ, राजावादी र गणतन्त्रवादी भन्ने, तपाईँ चाहिँ कुन वादी?
होइन, यसो छ। अब कुरा के छ भन्नालाई भने अब हामी कुनै वादी भएनौँ, हेर्नुहोस् होइन, वादी भएनौँ।
अह
वास्तवमा हामी अब नेपालवादी भनौँ न। अब हामी त वैदिक सनातनी, हेर्नुहोस्, वैदिक सनातनी, अब वैदिक सभ्यताको फलो गर्नेहरू हामी त्यसो गर्दै आयौँ।
हजुर हजुर।
हाम्रो पिता पुर्खाहरू पनि त्यही भएर आयो, सङ्गत पनि त्यही भयो है। हामी चाहिँ नि वैदिक सनातनी हो। अब वैदिक सभ्यतालाई फलो गर्ने भनौँ न, त्यसैलाई अनुसरण गर्ने।
अह
अब हामी त्यसले गर्दाखेरिमा अब अरू अब नेपालवादीसम्म भन्न मिल्ला, किनभने नेपाल राष्ट्रलाई माया गर्ने मान्छे, नेपाल राष्ट्रलाई माया गर्ने मान्छे भएको हुनाले नेपालवादी भने हुन्छ। नत्र भने यी वादहरू छन् नि, के के वादहरू, यिनीहरूलाई त हामीले त तुच्छ पनि गन्दैनौँ भनौँ न एक किसिमले। हामीले त्यसलाई त कुनै किसिमको इन्टरटेनै गर्दैनौँ, रिसिभै गर्दैनौँ। त्यो केही न केही हामी, किनभने हाम्रो आफ्नै वाद छ नि त, हाम्रो वैदिक सभ्यता छ, वैदिक सनातन छ, वैदिक सभ्यताको हाम्रो जीवनशैली पद्धति सबै त्यसैमा छ।
अह अह अह
वैदिक सभ्यतालाई फलो गरिरहेका छौँ, अनुसरण गरिरहेका छौँ। वैदिक सनातन धर्म हाम्रो छ होइन, र हामी नेपाल राष्ट्रलाई माया गर्छौँ।
अह
अब त्यति हो। हामी अरू यी चाहिँ के के वाद विवाद अनेक किसिमका यी कुराहरूले हामीलाई छुँदैन।
अह भनेपछि अहिले यो जुन देशको यो राजनीतिक अवस्था जुन चलिरहेको छ, यो अस्ति जुन 15 गतेको घटनालाई जोडौँ, यो घटनाले एउटा धेरै ठुलो रूप लियो।
हजुर हजुर हजुर
अनि विभिन्न अब राष्ट्रवादी भनौँ या राजावादीहरू हिरासतमा पनि छन्, अभियन्ताहरू हिरासतमा पनि छन्।
छन्। हजुर।
यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? कसको गल्ती देख्नुहुन्छ त्यो 15 गतेको कार्यक्रमको लागि?
अब यहाँ दुईवटा कुरा तपाईँले प्रश्न राख्नुभयो। एउटा चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ सबलाई चाहिँ जेलमा कोच्न थालेको कुरा एउटा भयो, एउटा चाहिँ 15 गतेको घटनाको कुरा भयो।
अह अह
अब मेरै छेउमा हो तिनकुने भने त मेरै छेउ हो होइन, म त अब मेरै तिनकुनेकै छेउमा अहिले हामी छौँ, मेरो घरकै छेउमा हो तिनकुने।
अह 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 अह
र मेरा अब सबैजना त्यहाँ गएका पनि थिए, मेरो चाहिँ म चाहिँ मेरा अब परिवारभित्रकै चाहिँ टेलिभिजन रिपोर्टर छन् होइन, टेलिभिजन रिपोर्टर छन्। अब त्यस्तै अब चाहिँ म चाहिँ अब हाम्रा तपाईँहरू जस्तै क्यामेराम्यान छ मेरो अर्को है।
अह अह
अब यहाँ त मेरै घरमा छन्, यहाँ IT boy चाहिँ भनौँ न, आइटीमा चाहिँ ग्रेजुएट गरेको, IT इन्जिनियरिङमा ग्रेजुएट गरेकोदेखि अब क्यामेराहरू छ, यिनीहरूसँग गइहाल्छन् होइन।
अह अह
अब सब गएर अब चाहिँ म चाहिँ अब हाम्रै घर परिवारको एकजना त टेलिभिजनको रिपोर्टरै छ नि, रिपोर्टरै छ, क्यामेरावालाहरू अर्को छ, अर्को चाहिँ IT boy छ, अब यी छँदैछन् नि।
अह
अब सबै गएर आएका सबैको चाहिँ भर्सन एउटै थियो। त्यहाँ चाहिँ कस्तो भनेदेखि त्यहाँ भएको त्यहाँ त्यो वरिपरिको चाहिँ सराउन्डिङको जुन घर थियो त्यो तिनकुनेका त्यो जोडी तिनकुनेमा चाहिँ म चाहिँ छेउका घरहरू, छेउका घरका मान्छेहरूसँग पनि उनीहरूले चाहिँ बुझेर तिनीहरूको पनि अन्तर्वार्ता लिएर आएको थियो कि।
अह अह
वास्तवमा उनीहरूको भनाइ सुन्दाखेरिमा अलिक डरलाग्दो कन्सपिरेसीको कुरा चाहिँ गन्ध चाहिँ आयो। गन्ध कस्तो भन्नालाई भने अघिल्लो दिन साँझदेखि नै अब चाहिँ म चाहिँ तयारी गरेको भनौँ न, अब प्रहरीहरूले सादा ड्रेसमा चाहिँ आएर अब कुन कुन घरमा चाहिँ घरको चाहिँ मान्छेहरूलाई भनेर नभनेर घरको कब्जा गरेर कसरी चाहिँ म चाहिँ माथि त्यो छतमा चाहिँ म चाहिँ तयारी गरेको, साँझमा तयारी गरिरहेको देखेका मान्छेहरू पनि आयो त्यो कुरा पनि।
अह अह अह
भनेपछि अघिल्लो दिनदेखि नै पुरा तयारी रहेछ होइन सरकारको पक्षको।
ए सरकार पक्षबाट?
अब प्रहरी भन्न साथ सरकारी पक्ष भइहाल्यो नि, सादा ड्रेसको प्रहरीले त्यहाँ तयारी गरेको रहेछ भनेर होइन।
हजुर हजुर।
अब त्यो भनेपछि त अब चाहिँ मतलब के छ भने सरकार पक्ष भने प्रहरी भन्न साथ त तपाईँको त्यो घटना चाहिँ कस्तो छ भन्नालाई भने पुरा तयारीसँग एउटा षड्यन्त्रको ग्रान्ड डिजाइनमै भएको भन्ने कुराको चारैतिरबाट आयो।
अह
एमनेस्टी इन्टरनेसनलले पनि त्यही कुरा चाहिँ भनिसक्यो, बोलिसक्यो होइन। एमनेस्टी इन्टरनेसनलले पनि त्यही प्रतिवेदन अन्तर्राष्ट्रिय जगतमा दिइसक्यो भनौँ न एउटा कुरा।
अह
अब चाहिँ पुरै चाहिँ ग्लोबल्ली फ्ल्यास गरिसक्यो त्यसले पनि। र एउटा कुरा तपाईँ के भन्नुहोस् भन्नालाई भनेदेखि 1947भन्दा अगाडि होइन भारतको पन्जाबको चाहिँ जलालाबाग भन्ने ठाउँमा होइन त्यहाँ चाहिँ म चाहिँ यस्तै जनसभा गर्न लागेको थिएँ।
अह अह
त्यस्तै जनसभा गर्न लागेको थियो र त्यो जनसभाको चाहिँ म चाहिँ के थियो भनेदेखि त्यसै गरी खटिएका प्रहरीहरूले उल्टो काम त्यहाँ पनि गरेका थिए।
अह
र त्यो चाहिँ के थियो भने अहिलेको चाहिँ जुन प्रहरीहरू अत्यन्त क्रूर भएर आइरहेका छन्, नेपाल प्रहरीहरू अत्यन्त क्रूर भएर अत्यन्त दुष्ट भएर आइरहेका छन्, अमानुषिक र चाहिँ मानवता विरुद्धको काम गर्न तत्पर भएर आइरहेका छन्, अमानवीय काम गर्छन् होइन।
अह
चाहिँ म चाहिँ अब त्योभन्दा त्यत्तिकै चाहिँ म चाहिँ यही अहिलेको नेपाल प्रहरी जस्तै क्रूर दुष्ट चाहिँ त्यहाँ प्रहरी हाकिम चाहिँ पऱ्यो, त्यहाँको चाहिँ त्यो कमान्डर भनौँ न, त्यो जलालाबाग, पन्जाबको जलालाबागमा जनसभा हुँदै थियो।
अह पन्जाबको। अह
यो सायद 45तिर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, सन् 1945मा हुनुपर्छ, 1947भन्दा अगाडिको कुरा।
अह
तर त्यसले चाहिँ म चाहिँ यस्तै गर्यो, अनेक किसिमको चाहिँ पहिल्यैदेखि चाहिँ बेलुकैदेखि षड्यन्त्र गरेर ओरेर त्यहाँनिर पुरा चाहिँ सिद्ध्याउने हिसाबबाट गाह्रो छ। जसरी यहाँ तिनकुनेमा होइन चैत 15 गते जसरी चाहिँ म चाहिँ यसलाई यिनीहरूलाई जसरी नै सिद्ध्याउने हिसाबबाट चाहिँ पुरा षड्यन्त्र, भयङ्कर षड्यन्त्र पो गरेको छ त होइन।
तपाईँलाई मैले यही रोकेँ, जस्तो तपाईँले यो षड्यन्त्र गरेको छ सरकार पक्षबाट, प्रहरीबाट भन्नुभयो, यो भन्दै गर्दा तपाईँलाई राजावादी भनेर ब्लेम लगाउला नि फेरि, तपाईँ के राजावादी हो त?
हजुर, म त के वादी भन्ने त सुरुमै तपाईँलाई मैले भनिहालेँ होइन।
होइन, मतलब तपाईँ गणतन्त्रलाई नमान्ने कुनै पार्टी, यो गणतन्त्रमा भएका पार्टीभन्दा बाहेकका पार्टीको हो भनेर ब्लेम लगाउला नि, यसलाई कसरी चाहिँ प्रश्न पार्नुहुन्छ तपाईँले?
होइन, लगाउनु केही छैन मलाई त, किन भन्नाले म के हुँ भनेर मैले भन्दै आएको छु, दुनियाँले चिनेको छ होइन, दुनियाँले चिनेको छ।
अह
मलाई चाहिँ म चाहिँ के छ भन्नाले भने मलाई एउटा चाहिँ म चाहिँ के वैदिक सभ्यताको अनुसरण गर्ने वैदिक सनातनी व्यक्ति हो भनेर सर्वाङ्ग चिनेको छ। किनभने मसँग कुरा पनि मान्छेहरूले जतिले भेट्छन् यहाँ यहीँ नै भनौँ न, यहाँ अब वरपर जति चाहिँ म चाहिँ यहाँ म बसेको ठाउँको वरिपरका मान्छेले म बिहान निस्कँदाखेरिमा जतिले भेट्छन् मसँग भलाकुसारी कुरा गर्दाखेरिमा पनि त्यही विषयमा कुरा गर्छन् सबैले, ए वैदिक सभ्यता वैदिक सनातनी भित्रकै कुरा होइन, किनभने योसँग गर्ने विषय नै यही हो भनेर।
अह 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 अह
अनि त्यसले गर्दाखेरिमा चाहिँ नि दुनियाँले मलाई त्यो भनेर चिनाएको छ होइन सबैले, किनभने त्यही चिने भएर त त्यही कुरा गर्छन् नि त सबैले।
अह
मसँग चाहिँ कुरा गर्ने नै यो वैदिक सभ्यताको कुराहरू गर्छन्, वैदिक सनातन धर्मभित्रका चाहिँ कुराहरू गर्छन्, त्यहाँभित्रकै चर्चा गर्छन्। मसँग अर्थ कुरा त प्रायः कसैले नै गर्दैन।
अह जस्तो तपाईँलाई यही तिनकुनेकै घटनामा जोडिएर मैले कुरा गरेँ, यो योजनाबद्ध रूपमा गरिएको रहेछ भन्नुभयो, यो खास योजना चाहिँ यो अहिले कता कता चाहिँ बाहिर यो कुराहरू निस्किरहेको छ, दुर्गा प्रसाईलाई मार्ने योजना रहेछ भनेर निस्किरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ, खास योजना चाहिँ के रहेछ?
हजुर, हो हो।
योजना चाहिँ वास्तवमा अहिले के भइरहेको छ भन्नलाई भने पुरा पहिला नम्बर के छ भन्नलाई भने यो सत्ताको मनोविज्ञान पहिला बुझ्नुपर्छ।
अह
यो सत्ताको मनोविज्ञान के छ भने यो अहिले नेपालमा चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेछ।
अह
यो कुरा पहिला तपाईँ क्लियर हुनुपर्छ।
अह
लोकतन्त्रको आवरणमा तपाईँको ब्यानर त्यो हुन्छ होइन, चाहिँ दस्तावेजहरू त्यो हुन्छ, कागज त्यो हुन्छ, भाषणमा लोकतन्त्र हुन्छ होइन, गणतन्त्र हुन्छ, भाषणमा त्यो हुन्छ, बोल्दाखेरि त्यो हुन्छ, तर कर्म व्यवहार र आचरण चाहिँ के हुन्छ, सर्वसत्तावादी शासन चलिरहेको छ।
अह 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 अह
जम्मै भित्रभित्र जम्मै त्यही चलिरहेको छ, भित्रभित्रकै अब त खुलेआमै भइसक्यो, खुलेआमै।
अह
र यिनीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको पोलिटिकल साइन्समा पनि एउटा कुरा के छ भने तपाईँको चाहिँ लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासन कन्सपिरेसी थ्योरीमा चल्छ भनेर प्रष्ट रूपमा लेखा छ।
अह अह
र अर्को कुरा के पनि लेखा छ भन्नलाई भनेदेखि तपाईँको निरङ्कुश तानाशाहीभन्दा यो सर्वसत्तावादी शासन, लोकतन्त्रको आवरणभित्र चल्ने सर्वसत्तावादी शासन 10 गुणा बढी डरलाग्दो हुन्छ, भयङ्कर डरलाग्दो हुन्छ। निरङ्कुश तानाशाहीभन्दा भयङ्कर डरलाग्दो यो हुन्छ भनेर पनि भनेको छ।
अह
किन डरलाग्दो हुन्छ? किन डरलाग्दो हुन्छ भने सर्वसत्तावादी यो हाम्रो यो निरङ्कुश तानाशाहीमा चाहिँ के हुन्छ, डिमार्केसन हुन्छ।
अह
निरङ्कुश तानाशाहीमा को चाहिँ मात्रै चाहिँ त्यहाँ डिमार्केसन हुन्छ, पहिले क्लियर कट हुन्छ, सबैलाई क्लियर गरिसकेको हुन्छ, छ्याङ्गै क्लियर गरेको हुन्छ।
अह
यो डिमार्केसन यो भन्ने कुरा बच्चा बच्चालाई थाहा हुने गरेर सबैलाई क्लियर, पुरै क्लियर गरेको हुन्छ।
अह
त्यो चाहिँ नि यो डिमार्केसन, यो सीमा भनेर। र त्यो सीमा ननागुन्जेलसम्म, त्यो सीमा ननागुन्जेलसम्म, त्यो उल्लङ्घन नगरुन्जेलसम्म तपाईँले आफ्नो सबै नागरिकहरूले आफ्नो चाहिँ हिसाबले आफ्नो जीवन चलायो हुन्छ।
अह
एकले अर्कोलाई हस्तक्षेप नगरिकन मजाले आफ्नो चाहिँ जीवन आफ्नो आफ्नो हिसाबले जीवनशैली आफ्नो ट्र्याकमा आफ्नो बाटोमा जीवनयात्रा अगाडि बढाइरहेको हुन्छ, गरिरहेको हुन्छ। केवल एउटै मात्र शर्त के हो भने त्यो चाहिँ तोकिएको, पहिल्यै तोकिएको त्यो सीमा उल्लङ्घन नगर्ने होइन।
अह
त्यो चाहिँ मतलब डिमार्केसन जुन छ, निरङ्कुश तानाशाहीको चाहिँ एउटा डिमार्केसन जुन पहिल्यै तय हुन्छ त्यो उल्लङ्घन नगरिकन आफ्नो हिसाबले आफ्नो जीवन मजाले चलायो भने चाहिँ एउटा नागरिकले अर्को नागरिकलाई हस्तक्षेप नगरिकन मजाले गयो हुन्छ।
अह
त्यो भए क्लियर कट भयो, असाध्यै क्लियर कट छ।
अह
तर यो चाहिँ के हुन्छ भने क्लियर कट भएको हुनाले के हुन्छ भन्नलाई भने जनतालाई पनि के छ भन्नलाई भने अब त्यही अनुसार चाहिँ गइरह्यो भने कसैले पनि केही गर्दैन।
अह
जम्मा दुईवटा मात्रै शर्त भयो, एउटा चाहिँ मात्रै निरङ्कुश तानाशाहीको चाहिँ त्यो सीमा उल्लङ्घन नगर्ने, अर्को चाहिँ एउटा नागरिकले अर्को नागरिकमा को चाहिँ हस्तक्षेप नगर्ने।
अह अह
यति दुईवटा चाहिँ भएपछि त मजाले जीवन चलायो हुन्छ भन्ने कुरामा सबैको क्लियर, एकदम क्लियर कन्सेप्ट हुन्छ, पुरै क्लियर हुन्छ।
अह
त्यसले गर्दाखेरि त्यहाँ अलमलै छैन, काहीँ किसिमको दुविधै छैन, शङ्का रहित तपाईँले जानु, छ्याङ्गै जानु, मजाले जानु, आफ्नो हिसाबले चल्नुहोस्, केही निर्धक्क चल्नु, निर्धक्क ढुक्कसँग चल्नुहोस् भन्ने भयो।
अह अह अह
तर यहाँ चाहिँ ढुक्क हुँदैन। जहाँ चाहिँ नि वास्तवमा चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन हुन्छ, त्यो कन्सपिरेसी थ्योरीमा चल्छ र त्यहाँ चाहिँ कुन बेला के हान्छ, कुन बेला उसलाई चाहिँ त्यो शासकलाई कुन बेला के गर्छ, जम्मै फेरि लोकतन्त्रको आवरणमा गर्छ।
अह
तपाईँलाई कसलाई कच्याकुचो पार्नु छ, कसलाई गर्नु छ, जम्मै चाहिँ कानुनको बुँदा मिलाएर गर्छ, कानुन नियम मिलाएर गर्छ उसले चाहिँ किनभने सबै उसको त्यो शासनको चाहिँ न्यायाधीश पनि उसैले नियुक्ति गरेका न्यायाधीश उसैको इसारामा चलिराखेका हुन्छन्, शासनै उसको इसारामा चलिराखेका हुन्छ, उसकै हुन्छ।
अह राष्ट्रपति उसकै हुन्छन्,
अनि कानुन
सरकारी वकिल उसकै।
मिलाएर अनि कसलाई हान्ने कसलाई जोगाउने त्यो सबै चाहिँ मतलब उसको आफ्नो मनोमानी हिसाबले कानुन मिलाएर चल्छ। कानुन पनि उसको हिसाबले मिलाउने, त्यो शासन त्यो न्यायाधीशहरू त उसको इसारामा चल्ने भएपछि अनि यो चाहिँ के हो त भन्नलाई भने हेर्दाखेरि जम्मै दस्तावेज सबै लोकतन्त्रको छ, ब्यानर लोकतन्त्रको छ, नाराहरू लोकतन्त्रका छन्, भाषण लोकतन्त्रको छ, कर्म यो छ।
अह
यो डरलाग्दो हुन्छ। किन भन्नलाई भने कुन बेला के गर्ने हो, कुन बेला कहाँ कसलाई हान्ने हो होइन, कतिसम्म चाहिँ म चाहिँ गर्दाखेरिमा उसलाई चाहिँ म चाहिँ छुने हो, उसलाई टच गर्यो भनेदेखि त भ्याइहाल्छ उसले।
अह
यसो भन्दाखेरिमा भ्याउने हो कि उसले गर्दाखेरिमा भोलि गएर तपाईँलाई कुन षड्यन्त्रको ताना बनाबाट अब रविन्द्र मिश्राले चाहिँ ढुङ्गा हान्छ, रविन्द्र मिश्राले ढुङ्गा हान्छ त एउटा नेपाली नागरिकले भन्नुहोस् न, नेपाली रविन्द्र मिश्राले चाहिँ जबकि चाहिँ म चाहिँ त्यो के समथिङ तमाङ भन्ने कुमार तमाङ कि के भन्नेले चाहिँ म चाहिँ उ गरेको त्यो माओवादीको चाहिँ वाइसिएलको भनेर चाहिँ आइरहेको छ भनौँ न, त्यो आइरहेको छ सिसिटिभी क्यामेराबाटै ट्रेस गरेर आइसक्यो भनौँ न एक किसिमले।
त्यही त। अह अह
तपाईँको चाहिँ के अरे ऊ यो के अरे लुट, त्यो भाट भटेनी लुट्नेहरूको पनि एक एकको चाहिँ सिसिटिभी क्यामेरामा देखियो नि त। एमालेको त्यत्रो सिनियर नेता रहेछ, त्यत्रो चाहिँ म चाहिँ 55 नआएका व्यक्ति रहेछन्, 52 53 54 55का व्यक्ति रहेछन् होइन, त्यो भन्ने देखिसक्यो, आइसक्यो। एमालेका चाहिँ होनहार रहेछन्। अब त्यस्तै चाहिँ म चाहिँ के छ भने सह महामन्त्रीकै छोरा पनि रहेछन् त, चाहिँ 4 बोतल लिएर हिँड्ने होइन, रेड लेभल बोकेर हिँड्ने भनेपछि लुटपाट जति जम्मै उनीहरूले गर्ने, आगो लगाउने उतातिर चाहिँ म चाहिँ जडीबुटीमा आगो लगाउने पनि देखिसक्यो होइन, त्यो माओवादी भनेर चाहिँ चिनिसक्यो, सबै चिनिसक्यो, ट्रेस भइसक्यो। अब त्यसलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने यो त यसो गर्दाखेरिमा त राजावादीलाई चाहिँ दोष लगाउनलाई चाहिँ मिल्दैन, त्यसो हुनाले यिनीहरूलाई जोगाएर यहाँ त सबै राजावादीले गरे भन्ने पार। अब योभन्दा ठुलो षड्यन्त्र के हुन्छ? त्यसले गर्दाखेरिमा त यो के हुन्छ भन्नलाई भने अहिले तपाईँ हेर्नुहोस् है एउटा कुरा, यो दक्षिण एसियामै अहिले लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ। तपाईँको एउटा हेर्नुहोस्, तपाईँको चाहिँ पाकिस्तानमा चाहिँ इमरान खानको पार्टी छ नि पिटिआई, त्यो पिटिआईको कार्यकर्तालाई त्यो पिटिआईको कार्यकर्ता हो भन्ने थाहा पाउनु मात्रै पर्छ राज्यले, त्यसले थाहा पाएको 24 घन्टामा त्यसलाई चाहिँ कचाकुचो पारिदिन्छ, पारिराखेको छ।
पिटिआई।
त्यसरी चाहिँ राज्य लागेको छ खुलेआम र ऊ चाहिँ लोकतन्त्र रे, लोकतान्त्रिक रे, गणतान्त्रिक रे भनिराखेको छ उसले, भन्नलाई लोकतान्त्रिक गणतान्त्रिक गरिरहेको छ त्यो कर्म। अनि त्यस्तै तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ त्यो हिन्दूहरूलाई सिद्ध्याउनको लागि त सेना नै लागेको छ, त्यहाँ सेना नै लागेको छ। तपाईँको चाहिँ म चाहिँ त्यो शेख हसिनाको पार्टीको कार्यकर्तालाई दिनदिनै लखेटिराखेको छ, राज्य लागेर लखेटिरहेको छ नि होइन। अनि तपाईँको चाहिँ म चाहिँ यहाँ इन्डियामा चाहिँ अलिकति अलिक कलात्मक तवरले, अलिक बुद्धि पुर्याएर, अलिक चातुर्यतापूर्वक, अलिकति चाहिँ सिपालु तरिकाले, अलिकति कलात्मक तवरले यसरी मिलाएर गरेको छ कि उसले चाहिँ म त्यसरी चाहिँ म चाहिँ सोझै चाहिँ म चाहिँ न्याकेको, हस्तक्षेप गरेको, प्रतिपक्षलाई दबाएको चाहिँ भनेर होइन कि हो, त्यस्तो त होइन होला भन्ने पारेर गर्न चाहिँ त्यहाँ पनि भ्याएको छ। त्यहाँ चाहिँ मिलाएर गरे हुनाले भ्रम चाहिँ खुब छर्न सकेको छ कलात्मक तवरले, उनीहरू चलाक भएको हुनाले। नेपालमा त झन् घिनलाग्दो तपाईँले हाक्का हाक्की, तपाईँलाई को बाँकी छ? बालेनलाई सिद्ध्याउनलाई केही बाँकी छैन होइन, बालेनलाई सिद्ध्याउनलाई केही बाँकी छैन। अब यो चाहिँ यो हाम्रो के अरे घिसिङ, यो कुलमान घिसिङलाई चाहिँ म चाहिँ अझै हेर्नुहोस्, कुलमान घिसिङलाई यतिले पुग्दैन, अझ चाहिँ त्यसलाई धुलो पिठो पार्छन्, अझ हेर्नु कचाकुचो पार्छन्।
कुलमान घिसिङ।
अब त्यो बाँकी छैन। तपाईँको चाहिँ रवि लामिछानेलाई त सिद्ध्याउने भनेर चाहिँ घोषणै गरेर लागे, रवि लामिछानेलाई नसिद्ध्याइ भएन भनेर, नसिद्ध्याइ भएको पनि थिएन उनीहरूलाई। किन भन्नलाई भने यो चाहिँ रवि लामिछानेलाई सिद्ध्याएपछि रासोपा सिद्धिन्छ, रासोपा सिद्धिएपछि बल्ल सन्चो हुन्छ नि, नत्र भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कै कब्जा गर्ने, नेपाली काङ्ग्रेसका होनाहरू सबै रासोपामा आउने, यसलाई नसिद्ध्याउने हो भने त हाम्रो पार्टी नै सिद्धिन्छ भनेर लाग्नै पर्यो र लागिराखेका छन्।
त्यही त, जस्तो तपाईँको कुरा मैले यही काटेँ, यो सरकारमा रहेको त्यहाँमाथि प्रधानमन्त्री एउटा देशले मानेको अभिभावक, ती प्रधानमन्त्री आज एउटा मेयरसँग, एउटा चाहिँ के अरे यो विद्युत प्राधिकरणको कार्यकारीसँग लडेर बसिरहेका छन्।
हजुर।
यो कतिको सुहाउँदो होला?
होइन, यो चाहिँ नि सुहाउँदो भन्ने कुरा अब यसो हुन्छ हेर्नु, जब मैले भनिहालेँ नि तपाईँको चाहिँ के छ भन्नलाई भने जब तपाईँको चाहिँ नि यो कन्सपिरेसी थ्योरीमा चल्न थाल्छ, यो चाहिँ वास्तवमा लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ र जब कन्सपिरेसी थ्योरीमा चलेपछि त्यसपछि यो लाज घिन पचाएर, लाज सरम सबै फालेर, लाज घिन पचाएर तपाईँले चाहिँ विभत्स घिनलाग्दा कर्महरू समेत घिनलाग्दा आनन्दले गर्छ, आनन्दले गर्छ र त्यो गर्ने भएरै अनि त्यहाँबाट चाहिँ यो संज्ञा पाएको हो नि त, जुन यो संज्ञा अहिले पाइराखेको छ। हुन त जनताले त अझ के भन्छन् भने यो तिनवटा पार्टीलाई, नेपाली काङ्ग्रेस, एमाले र माओवादीलाई चाहिँ म चाहिँ बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनिरहेछन् नि। र यो माहौल जुन अहिले बनिराखेको छ, जनता यिनीहरूकै क्रियाकलाप, यिनीहरूकै घिनलाग्दा क्रियाकलाप, यिनीहरूकै काला करतुतले गर्दाखेरिमा यो चाहिँ म चाहिँ यो माहौल तयार भएको हो। यिनीहरूप्रतिको चाहिँ घृणाले, यिनीहरूप्रति रियाक्टेड भएर, यिनीहरूप्रति आक्रोशित भएर, यो आजित भएर बनेको माहौल हो यो। यो माहौल वास्तवमा भन्ने हो भने यो माहौल जुन अहिले तयार भइराखेको छ, राजावादीहरूले चाहिँ यो माहौल अब यो माहौल बन्यो भनेर जुन भनिराखेका छन् नि, त्यो वास्तवमा उनीहरूका क्रियाकलापबाट बनेको माहौल हो, रियाक्टेड भयो, सजिलो होइन बनाए माहौलै उनीहरूबाट रियाक्टेड भएको माहौल हो यो, उनीहरूबाट आक्रोशित भएको माहौल हो यो, उनीहरूलाई घृणा गर्दा गर्दै बन्न आएको माहौल हो।
उनीहरूले सजिलो बनाइदिए। ए अह
एक किसिमले भन्यो भने उनीहरूले नै बनाएको माहौल भन्ने पनि हुन्छ।
त्यही त, अलि उच्च स्तरीय नेताहरूलाई जस्तो पदमै रहेका मन्त्री प्रधानमन्त्री भनौँ अथवा चाहिँ जस्तो पूर्वहरूलाई पनि या उनीहरूको जन्मदिन भनौँ अथवा चाहिँ उनीहरू बिरामी हुँदा भनौँ या शीघ्र स्वास्थ्य लाभको कामना भनेर आउनु पर्ने अथवा जन्मदिनको शुभकामना भन्न आउनुपर्ने ठाउँमा यहाँ हार्दिक श्रद्धाञ्जली अथवा यो कहिले चाहिँ यसको कहिले मृत्यु हुन्छ भनेर कामना गरिरहेका देखिन्छ क्या यो कमेन्टहरूमा।
हो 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 हो।
कति लाजमर्दो घिनलाग्दो छ हेर्नु न।
अब यस्तो त उहाँहरूले घिन मान्नुहुन्न, हामीलाई चाहिँ अब के अरे यस्तो गर्नेले यस्तो गर्नेलाई भन्दा देख्नेलाई लाज होइन, यस्तो गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भइसक्यो।
अह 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 अह
सरकारका क्रियाकलाप, उनीहरूका आचरण व्यवहार, उनीहरूका क्रियाकर्म, उनीहरूका कर्म व्यवहार हेर्दाखेरिमा, उनीहरूका कार्य सम्पादन अब ती सबै हेर्दाखेरिमा चाहिँ कस्तो छ भन्नलाई पनि त्यो गर्नेलाई भन्दा देख्नेलाई लाज, गर्नेलाई भन्दा हाक्का हाकी चाहिँ घिनलाग्दा कर्महरू लाज किन पचाएर भद्दा असली भद्दा के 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 गरिराखेका हुन्छन्, देख्नेले चाहिँ लाज मान्नुपर्ने अवस्था भने जस्तो यहाँ त लाज पनि आफै शर्माउला जस्तो, लाजै शर्माउला जस्तो अवस्था भइसकेको छ यिनीहरूको।
अह
त्यसले गर्दाखेरिमा तपाईँले देखिराख्नु भएकै छ, तपाईँले देखिराख्नु भएको छ केपी ओलीजी कहीँ जानु हुँदैन, कहीँ जानु हुँदैन, ती नै उहाँको झापा आफ्नै गाउँमा जाँदाखेरिमा त्यो टावर उद्घाटन आफ्नै गाउँमा ती नै आमाहरू चाहिँ नि जाइ लागिरहेको थिए।
कालो झन्डा र ढुङ्गा खान्छन् अहिले त।
एकदम नारै लाग्छ नि, नारै लाग्छ, गीतहरू बनिराखेको छ।
अह अस्ति एकजनालाई त टोयलेटमै थुने रे उता आफ्नै गृह जिल्लामा।
त्यही त त्यो भट्टराईजीलाई होइन, योगेश भट्टराईजीलाई हो।
अह अह
भनेपछि अब योगेश भट्टराईजी उहाँ बेलायत जाँदाखेरि पनि त, बेलायत जाँदाखेरि पनि त्यत्रो चाहिँ जनसभामा जाने आँटै गरेर जनसभामा चाहिँ उहाँको ती नै विरोध हुन थालिहाल्यो अनि कार्यक्रमबाट तुरुन्तै फर्किनु उहाँले।
अह
यति विरोध हुन थाल्यो, घोर विरोध हुन थालेपछि भनौँ न, अब उहाँले अमेरिका जाँदाखेरिमा हाम्रो चाहिँ केपी ओलीजी भनौँ न, केपी ओलीजी र आरजु देउवाजी पनि जानुभएको थियो होइन।
अह अह
त्यहाँ जाँदाखेरिमा उहाँहरूको स्वागतमा चाहिँ गर्ने भनेर उहाँका चाहिँ के उहाँको आसेपासे, उहाँका चाहिँ हनुमानहरू, उहाँका चाहिँ आसेपासेहरूले चाहिँ म चाहिँ अलिअलि कार्यक्रमको आयोजना गर्न लागेको, ती नै सबै नेपालीहरू पनि जम्मै थाहा पाएर जम्मै नेपालीहरू आउने भयो र तिनीहरूले विरोध गर्छन् भनेर कार्यक्रम तत्कालै रोक्न लगाएको त याद छ नि तपाईँलाई।
हो हो हो
अब यो अहिले त जहाँ जाँदाखेरिमा पनि जहाँ जाऊ केपी ओलीजी जहाँ जानुहुन्छ ती जनता उर्लिएर घोर विरोध चाहिँ उर्लिएर नारा लगाउन थालिहाल्छ। अब चाहिँ गीतहरू त्यस्तै चाहिँ म चाहिँ अस्ति मैले एउटा गीत सुन्दै थिएँ, ऱ्याप गीत हो क्या अरे है, ऱ्याप गीत हो क्या अरे, त्यो गीत चाहिँ नि अलि राष्ट्रको चाहिँ म चाहिँ विषयमा, राष्ट्रिय सरकारको विषयहरूमा चाहिँ गाइरहेछ होइन, राष्ट्रिय चासोको विषयमा गाइरहेछ, राष्ट्रकै चाहिँ विषयमा छ, तर चाहिँ म चाहिँ बिचबिचमा अन्तरालमा चाहिँ अलि मधुर स्वरमा, अलि हल्का स्वरमा चाहिँ अनि केपी चोर देश चोर कवि केपी भनेर आएको, म त अचम्म लाग्यो।
अह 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 अह
त्यो गीत चाहिँ नि ऱ्याप गीत हो, त्यो ऱ्याप गीत भर्खर अहिले भाइरल फेरि त्यो।
अह
भनेपछि अब यस्तो अवस्था चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरा हो, बुझ्नुहुन्न उहाँहरूले। तर त्यसले गर्दाखेरिमा तर के छ भन्नलाई भने देखिएकै दृश्य यही छ।
अह
यो अहिले जति आइराखेका छन् तपाईँको चाहिँ तपाईँको यो फागुन 25 गते त्यो जनसागर उर्ल्यो नि एयरपोर्टमा राजाको स्वागतमा उर्लेको जनसागर, वास्तवमा भन्ने हो भनेदेखि त्यही उनीहरूकै चाहिँ क्रियाकलापबाट आजित भएर रियाक्टेड भएका जनताहरू हुन् तिनीहरू।
त्यो एयरपोर्टमा। अह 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 त्यही त, त्यही जनताले हिजो ज्ञाने चोर देश छोड भन्थे, त्यही जनता चाहिँ त्यो राजालाई एउटा फुल मात्रै चढाउन पाएर राजाको अनुहार हेर्न पाए पनि कहाँ पुगिन्थ्यो भन्ने सोचमा जनताहरू कति उर्लेका हेर्नुहोस् त।
यो यस्तो भएको छ हेर्नुहोस्, यो अहिले चाहिँ म चाहिँ हेर्छु, म यसो यो चाहिँ भनौँ न 63 पछिकै कुरा गरौँ न, 63 64 पछिको म कुरा गर्छु। यो दुईवटा भयानक परिवर्तन म देखिरहेको छु, भयानक परिवर्तन।
अह
मैले त चाहिँ 51 सालमा अब चाहिँ त्यहाँ बसिदिनु पऱ्यो सल्लाहकारमा चाहिँ यसो तपाईँ सहयोग गरिदिनु पऱ्यो भनेर मलाई पटक पटक भन्न आएको कि केपी ओली चाहिँ गृहमन्त्री चाहिँ एमालेका नेताहरू मेरो चाहिँ म कहाँ पटक पटक आए।
अह
पहिलोचोटि त होइन, म अलिकति आफूले देखाएको कुरा बोलिहाल्नु पनि गलत गलत भन्नुपर्ने भनेर पञ्चायत थिएँ। पर्सिपल्ट फेरि आएँ र बसिदिएको थिएँ म 9 महिना है, केपी ओलीसँगै बसेँ। अब केपी
ए केपी ओलीसँग केमा बस्नुभयो तपाईँ?
होइन केपी ओलीलाई सहयोग गर्नु पऱ्यो भनेर मलाई त अब चाहिँ त्यहाँ पार्टी त होइन, तर बस्नु त म चाहिँ अफिसतिरै बस्थेँ, मन्त्रालयपट्टि नै बस्थेँ, तर म क्वार्टरतिर पनि हुन्थेँ कि क्वार्टर पनि अब कामहरू यसो उसो काम परेका कामहरू सबै मैले चाहिँ त्यहाँ सब गरिदिइराखेका कामहरू भन्न नि त जानु पऱ्यो नि, सबै कुरा ब्रिफिङ गर्न जानु पऱ्यो, गइरहन्थेँ क्वार्टरमा गइरहन्थेँ हेर्नुहोस् है।
पार्टीमै बस्नुभयो? हजुर। अह अह
अब तर त्यो बेलाको केपी ओलीजी कस्तो थिए भन्नलाई भनेदेखि खोइ अब होइन यो त यस्तो भनेर हामीलाई ब्रह्म आफ्नो स्वच्छ ब्रह्मले देखे भन्ने मेरो त बानी यही हो, देखिहाल्नुभयो होइन।
अह
त्यसरी भन्दाखेरि म ध्यान दिएर सुन्थेँ, त्यसलाई चाहिँ म चाहिँ रेस्पोन्स गर्थेँ, त्यसलाई अगाडि त्यो कुरालाई महत्त्व दिन्थेँ होइन, निकै ध्यान दिएर सुन्ने र त्यसलाई महत्त्व दिएर अनि ऊ नै संवादै हुन्थ्यो राम्रैसँग। तर अहिले पछि अहिलेको केपी ओली त ती होइनन् जस्तो के होइनन्, ती केपी ओली नै होइनन्, अर्कै केपी ओलीको रहेछ जस्तो भइसक्यो मलाई त। हेर्नुहोस् है,
ए नक्कली जस्तो भयो।
नक्कली भन्दा नि अर्कै केपी ओली के अर्कै के अब अर्कै त्यो केपी ओली आवरण भन्दा नि त्यो केपी ओली नै होइन, आचरण व्यवहार चरित्र उसका चाहिँ काम कारवाही कार्यशैली कुनै पनि होइन, त्यो केपी ओली नै होइन, यो अर्कै केपी ओलीदेखि के क्रियाकलापको हेर्दा उसका व्यवहार चरित्र आचरण कार्यशैली हेर्दाखेरिमा त्यो केपी ओली नै होइन।
आवरण मात्रै केपी ओलीको, व्यवहार चाहिँ अर्कै। अह अह
हेर्नु एन्टायरली फरक, अर्कै केपी ओली जस्तो देख्न थालेँ मैले, देखिरहेको छु।
अह
र तपाईँले अहिले चाहिँ जुन भन्नुभयो राजाको कुरा भन्नुभयो, राजा पनि वास्तवमा यो राजा ज्ञानेन्द्र पनि यो चाहिँ ठ्याक्कै यो 64 पछि यतातिर हेर्दाखेरिमा त्यो अघिल्लो ज्ञानेन्द्र नै होइन जस्ता।
अह अह
अहिले त चाहिँ जनताका मान्छे जनतामा कति घुलमिल हुन रुचाएको, उहाँको चाहिँ रहरै जनतामा घुलमिल हुने रहरै भए जस्तो, जहाँ जाऊ जनतासँगै घुलमिल हुने, जनतामा हेलिहाल्ने, जनताको माझमा गइहाल्ने, जनताले नि कति माया गरे, त्यो माया लिन कति सकेको, म त एकदम मायालु जस्तो, एकदम जनताको चाहिँ सबैले माया लुटोपुटो, जनता पनि उनलाई पाएर दङ्ग परिरहेको, उनी पनि जनताको माझमा गएर ए रमाइरहेको, यस्तो चाहिँ म चाहिँ ज्ञानेन्द्र देखिरहेको छु। त पहिलेको ज्ञानेन्द्र नै होइन, पहिलेको ज्ञानेन्द्र त अलिक फरक थिए, पहिलेको ज्ञानेन्द्र पैसाको लागि मरिहत्ते गर्थे, तर अहिलेको ज्ञानेन्द्र त पुरै जनताको मान्छे भएको छन्। हेर्नुहोस् यो 18 वर्ष यता आएर यो ससुरा भनौँ न, ससुरा बुहारीको चाहिँ म चाहिँ जुन जनतासँग घुलमिल भएको, यिनीहरूको बोली वचन आचरण जनताको माझमा जनताको माया जम्मै पुरै यिनीहरूले सोरिराखेको छ।
अह
जनता पनि यिनीहरू राजा र चाहिँ म चाहिँ राजाको चाहिँ सँग बस्दाखेरि एकछिन बस्दाखेरिमा पनि अपूर्व आनन्द लिइराखेको, प्रेम बर्सिराखेको जस्तो हेर्नुहोस् यस्तो चाहिँ दृश्य त्यो पहिलेको ज्ञानेन्द्र नै होइन जस्तो, त्यो अपूर्व छ।
अह
त्यसले गर्दाखेरिमा यो एउटा अनौठो दृश्य तपाईँ यो जनतामा पुर्याइदिनुहोस्। यो अनौठो दृश्य मैले चाहिँ प्रष्ट रूपमा देखेको, किन भन्नलाई भने अब केपी ओलीको चाहिँ म त्यो बेलाको 51 सालको केपी ओली पनि मैले देखेकै हो, भोगेकै हो, त्यो अर्कै थिए, त्यो यस्ता दुष्ट खालका थिएनन्, हेर्नुहोस् यस्ता क्रूर खालका थिएनन्, अरूको कुरा सुन्ने ध्यान दिने रेस्पोन्स गर्ने थिए।
अह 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 अह
अहिले त चाहिँ अर्कै केपी ओली भएर चाहिँ आए, त्यो केपी ओली नै होइन, अर्कै केपी ओली भएर आए। यिनीहरूका आचरण चरित्र व्यवहार क्रियाकलाप हेर्दाखेरिमा ती केपी ओली नै होइन। हेर्नुहोस् यस्तो चाहिँ म चाहिँ अहङ्कारी दम्बी, यस्तो चाहिँ पेलान गर्ने, यस्तो चाहिँ खुङ्खार खालको चाहिँ केपी ओली कहाँ हुनुहुने, त्यस्तो थिएन, त्यस्तो थिएन। अहिले त खुङ्खार भएर आए, त्यो हुनाले त्यो केपी ओली अर्कै हो, यी केपी ओली अर्कै हुन्, ती ज्ञानेन्द्र अर्कै हुन्, अहिलेको ज्ञानेन्द्र अर्कै हो।
अह। ल भनेपछि अब यो राष्ट्रिय राजनीतिमा गयौँ हामी। अब एउटा यो अहिले एकदमै लेटेस्ट तातो तातो अन्तर्राष्ट्रिय कुरालाई जोड्छु मैले तपाईँलाई।
हजुर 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 हजुर
यो अहिले केही दिन अगाडिदेखि यो भारतको यो सीमा क्षेत्रमा, यो कश्मीरको पहलगाम क्षेत्रमा केही पर्यटकहरूको मृत्यु, बन्दुकधारीहरूले गोली चलाएर मृत्यु भइसके पछाडि यो युद्ध छेडिने हो कि भन्ने डर भइरहेको बेलामा हिजो मात्रै भारतले पाकिस्तानमा मिसाइलहरू हान्यो, पाकिस्तानीहरूको मृत्यु पनि भयो।
हजुर
फेरि पाकिस्तानले पनि यता भारतीयहरू मारेको भन्ने खबर आइरहेको छ। यो युद्धले लामै रूप लियो भने नेपाललाई कस्तो असर गर्ला?
नेपाललाई चाहिँ के छ भन्नलाई भने अस्ति भर्खर चौथाइवाला आएको थियो नि,
चौथैवाला भारतीय
भारतीय चाहिँ म चाहिँ भाजपा विदेश विभागको चाहिँ नेता भनौँ न, पार्टीका नेता चौथाइवाला आयो नि, विजय चौथाइवाला होइन।
नेता। अह अह
ती आएको नै अब कुरा चाहिँ अब तपाईँहरूलाई त झन् थाहा हुन्छ। उनी आएकै जम्मा चाहिँ के छ भनेदेखि अब यहाँ चाहिँ म चाहिँ तपाईँहरूले एउटा कुरामा चाहिँ एकदमै चनाखो हुनु पर्यो। यहाँ चाहिँ म चाहिँ हुनसक्छ सेल्टर, यहाँ त मदरसाहरू छन् होइन, यहाँ सेल्टर यहाँ लिन यहाँ आउन सक्छ।
अह अह
किनभने उनीहरूले के गरे भन्नलाई भने हिजोबाट बल्ल चाहिँ म चाहिँ त्यहाँ आक्रमण त अहिले हिजोबाट सुरु गरे, तर त्योभन्दा अगाडि नै जुन बेलामा चाहिँ पहलगाममा चाहिँ म चाहिँ त्यो आतङ्ककारीहरूले, त्यो आतताईहरूले निहत्था चाहिँ पर्यटकहरूमाथि चाहिँ म चाहिँ गोली चलाएर त्यहाँ पनि धर्म सोधी सोधी सोधिकन, तेरो धर्म के हो भनेर धर्म सोधी सोधिकन होइन, यो चाहिँ वास्तवमा चाहिँ यो मुसलमान हो भन्ने बुझेपछि यो मुसलमान हो भन्ने यकिन भयो त्यसलाई छोड्ने, होइन मुसलमान होइन यो हिन्दू हो भन्ने यकिन भयो भने त्यसलाई हानिदिइहाल्ने गरेर त्यहाँ चाहिँ ती नै चाहिँ सोत्राम पारे, 14 जना त ती नै मारे भनौँ न।
अह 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 अह
अनि त्यसपछि के गर्यो, त्यसको भोलिपल्टैदेखि चाहिँ म चाहिँ के छ भन्नलाई भने सर्च अपरेसन चाहिँ म चाहिँ गभर्मेन्टले त्यहाँको प्रहरीले सुरु गरिसकेको थियो।
घरहरू नि भत्कायो नि त्यहाँ डोजर लगाएर।
सर्च अपरेसन चाहिँ सुरु गर्यो। सर्च अपरेसन चाहिँ कसरी सुरु गर्यो भनेदेखि त्यहाँ अब यिनीहरूलाई यिनीहरू यत्तिकै त आएको छैन, यहाँ यिनीहरूलाई तिनीहरूलाई सहयोग गर्ने होइन, लजिस्टिक सपोर्ट भन्छन् नि त, लजिस्टिक सपोर्ट रसद पानीदेखि लिएर सेल्टरदेखि लिएर आवश्यक चाहिँ अब चाहिँ उहरूदेखि लिएर सूचनासम्म, लजिस्टिक सपोर्टदेखि लिएर सूचनासम्मको सपोर्ट गर्नलाई त यहाँका चाहिँ लोकलले गर्ने हो त्यो त। भनेपछि कसले गर्यो त, कसले गर्यो त्यो चाहिँ म चाहिँ पत्ता लगाउनु पऱ्यो भनेर पहिला त्यो भोलिपल्टैबाट त्यो काममा लाग्यो। त्यो काममा लागेपछि अब चाहिँ म चाहिँ त्यसरी लागेपछि त अब त्यहाँबाट त तिनीहरू चाहिँ म चाहिँ भाग्ने ठाउँ, तिनीहरूले भाग्ने ठाउँ जब प्रहरीले सर्च सुरु गर्यो, सर्च सुरु गरेको थाहा पाएपछि त तिनीहरू त भाग्ने भए। हामीले पनि आतङ्ककारीहरूलाई चाहिँ सहयोग गरेका थियौँ, यस्तो यति गरेका थियौँ, यति सहयोग गरेका थियौँ, त्यो कुरा चाहिँ पत्ता पायो भने मलाई पनि छोड्दैन भनेर भाग्ने भए। अनि त्यो आएको चाहिँ म चाहिँ के अरे यो हाम्रो विजय होइन चौथाइवाला आउनुभएको कारण पनि त्यसैको लागि आउनुभएको के चाहिँ यहाँ चाहिँ सेल्टर होइन, सेल्टर लिन उनीहरू त भागेर सोझै नेपाल आउनु त सजिलै आउने भयो नि त, नेपाल त खुला बोर्डर छ।
चौथाइवाला।
अनि त्यस हुनाले तपाईँहरू चनाखो हुनु पऱ्यो भन्न मुख्य कारण चाहिँ त्यही नै थियो। भनेपछि उहाँहरूको तयारी अलिकति विस्तृत तयारी नै रहेछ भन्ने कुरा चाहिँ त्यसमा
भनेपछि पाकिस्तानीहरूलाई यहाँ छिर्न नदिनु भनेर।
पाकिस्तानी है मात्रै होइन, इन्डियनहरूलाई पनि, इन्डियनहरू पनि जसले त्यो आतङ्ककारीलाई सहयोग गर्दै आएको थियो, भित्रभित्र सहयोग गर्दै आएको थियो आतङ्ककारीलाई, त्यो त्यहाँ त त्यो अब त्यो सहयोग गर्ने आतङ्ककारीलाई सहयोग गर्नेलाई खोज्न थालेको थियो नि त, त्यो सर्च गरिरहेको थियो नि त। आतङ्ककारीलाई सहयोग गर्नेलाई खोज्दाखेरि त तिनीहरू चाहिँ भाग्ने ठाउँ कहाँ त? तिनीहरू त अब इन्डियाकै लोकलहरूले चाहिँ सहयोग गरेको छ, इन्डियनहरूले सहयोग गरेको छ, त्यो इन्डियनहरूले भाग्ने ठाउँ त सोझै चाहिँ नेपाल भयो नि त होइन, इन्डियनहरूको लागि त सजिलो भयो नि हो।
खुल्ला सिमाना
त्यसले गर्दाखेरिमा उनीहरू चाहिँ ऊ आएको आउनुको मुख्य कारण चाहिँ त्यो थियो। र भनेपछि उनीहरूको तयारी चाहिँ विस्तृत तयारी रहेछ भन्ने कुरा बुझिन्छ। र उनीहरूको तयारी अनुसार चाहिँ यो तयारी उनीहरूको एउटा कोर्स पुरा नगरिकन यो टुङ्गिँदैन होला,
भनेपछि लामै जान्छ युद्ध।
जान्छ जान्छ कोर्स पुरा गरेर मात्रै।
जस्तो अब यो युद्ध चलिरहँदा, अब युद्ध सुरु हुँदै गर्दा सकेसम्म हामीलाई पनि लाग्छ कि त्यो युद्ध नभइदिए हुन्थ्यो, हाम्रो छिमेकी मुलुकमा युद्ध हुँदै गर्दा भोलि देशको जुन त्यो विकास भइरहेको त्यो हरेक कुराहरूले पछाडि धकेलिन्छ, नेपाललाई पनि असर पर्छ भन्ने हाम्रो धारणा हो।
हजुर पर्छ पर्छ ए पर्छ नेपाल।
तर बाई चान्स यो युद्ध लामै समय गइदियो भने नेपालमा पर्ने असरहरूको बारेमा चाहिँ यो पूर्व तयारी नेपालका यी सरकारले अथवा प्रधानमन्त्रीले गरेका छन् त?
हजुर हजुर यिनीहरूले खै यिनीहरूले त नि अब खालि आफ्नो असहमतहरूलाई चाहिँ सिद्ध्याउने, कुल्चने, दबाउने, याक्ने कामहरूमै चाहिँ सम्पूर्ण ध्यान त्यता केन्द्रित भएको छ। यिनीहरू वास्तवमा यिनीहरू चाहिँ सबै चाहिँ खत्तम भइसकेका छन्, कुहिसकेकाहरू छन्। त्यसले गर्दाखेरि यी कुहिएकाहरूले गर्लान् भन्ने कुरा त त्यति छैन। नगरिकन पनि सुख छैन, फेरि नगरिकन पनि सुख छैन कि
त्यही त, अब नेपाल भारतसँग परनिर्भर छ, हरेक कुरामा, एउटा तरकारीदेखि लिएर हरेक कुरा भारतबाट निर्यात गर्छ, आयात गर्छ होइन?
नगरिकन एकदम यो चाहिँ नगरिकन पनि सुख छैन। यिनीहरूले गर्लान् जस्तो पनि लाग्दैन, तर नगरिकन पनि सुख छैन। हेर्नुहोस् किन भन्नलाई भनेदेखि भोलि त्यसको असर त त्यस्ता आतङ्ककारीलाई सहयोग गर्ने एक किसिमले चाहिँ सेमी आतङ्ककारी नै हुने तिनीहरू त। त्यस्ता आतङ्ककारी मनोवृत्तिकाहरू जो आतङ्ककारीलाई सहयोग गर्दै आएका भने त आतङ्ककारी मनोवृत्तिकै हुने त। त्यो आतङ्ककारी मनोवृत्तिका व्यक्तिहरू यहाँ आएर चाहिँ गरेपछि उनीहरूले जानेको पनि थियो, गर्ने पनि थियो, यहाँ पनि आतङ्क मचाउन सक्छ नि त। अब यहाँ पनि रोहिङ्ग्या मुसलमानहरूलाई चाहिँ ल्याएर चाहिँ राख्ने, हाम्रो यहाँ चाहिँ दाजुभाइहरू चाहिँ ल्याएर उनीहरूलाई राखेर चाहिँ म चाहिँ त्यसबाट चाहिँ के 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 चाहिँ लिनु खानु सब चाहिँ बनाएर त्यसैको त्यो नै पेसा धन्दा बनाइराखेको छ यो रोहिङ्ग्या मुसलमानहरू। उ त्यो कपनको चाहिँ त्यहाँ माथि हेर्नुहोस् त टन्नै राखिसके होइन। अब त्यस्ता खालका के के गरिरहेको छ त्यो सरकारलाई सोध्यो भने हो र भन्छ, गृह मन्त्रालयको प्रवक्ताले त हो र त्यस्तो छ र गर्छ बा, जबकि हामी हेरिरहेछौँ यो हेरे कति वर्ष भइसक्यो त्यो देखेको, त्यो हामीले कति वर्षदेखि देखिरहेछौँ। र गृह मन्त्रालयको प्रवक्ता
त्यो त यहाँ त तपाईँको कुरा यहीँ रोकेँ मैले। तपाईँ यो नेपालमा चाहिँ क्या अब जस्तो भारतबाट हरेक कुरा यो ग्यासदेखि लिएर खाद्यान्नदेखि लिएर सबै त्यहाँबाट निर्यात हुन्छ, भोलि त्यहाँ युद्ध लामै गयो भने त नेपालीहरू त भोकले मर्दैनन् र?
हजुर हजुर होइन होइन यसो छ, त्यो तपाईँको के छ भन्नलाई भने तपाईँले त चाहिँ मतलब त्यो नाकाबन्दीको जस्तो चाहिँ स्थिति चाहिँ तपाईँले चाहिँ सोच्नुभयो जस्तो लाग्यो।
होइन, त्यो होइन। यो त कुरा के छ भन्नलाई भने हामीले हाम्रो कर्तव्य चाहिँ मतलब ख्याल गरिदिनु पर्ने कर्तव्य यति हो कि यहाँ चाहिँ नि त्यस्ता किसिमका चाहिँ आतङ्ककारी गतिविधिमा संलग्न भएका मान्छेहरू जुन यहाँ आएर सेल्टर लिने मदरसाहरूमा भनौँ न चाहिँ सेल्टर लिने, यहाँ चाहिँ अब यहाँ पनि अब त्यस्ता खालका चाहिँ उनीहरूको चाहिँ केही न केही नाता साइनो सम्बन्धी केही न केही।
होइन, त्यो कुरा त भयो हजुरलाई मैले रोकेँ। जस्तो अहिले हवाई तपाईँको जुन प्लेनहरू भयो, प्लेनहरू त्यो जुन सिमाना क्षेत्रमा पाकिस्तानले पनि रोकिसक्यो, भारतले पनि रोकिसक्यो, अनि उता बाहिर तपाईँको युरोप अमेरिकाबाट आउने प्लेनहरू पनि स्थगित गरिसक्यो होइन। भोलि त्यो हुँदै गर्दा त यहाँ एयरपोर्ट पनि नजिकै यो हाम्रो सिमाना भएको हिसाबले एयरपोर्ट बन्द होला होइन। भोलि त्यही भारतमा युद्ध हुँदै गर्दा त त्यहाँबाट त त्यो सामानहरू आउनुपर्ने सामानहरू त रोकिन्छ नि त।
होइन होइन, त्यस्तो हुँदैन, किनभने हाम्रो रुट यता छ, त्यतापट्टिको रुटै दिएन नि इन्डियाले। हेर्नुहोस् त कति अचाडो छ इन्डिया पनि। हामीलाई अब त्यो त रुट त स्वतः पाइने हो, स्वतः पाइहालिन्छ भनेर त्यो एउटा आफ्नो सेल्फ कन्फिडेन्स जस्तो भयो। त्यो रुट त दिइहाल्छ नि, त्यो त सामान्य के रोक्ला र भनेर बनाइहाल्यो। त्यत्रो एयरपोर्ट हेर्नुहोस्, भैरव एयरपोर्ट, भैरव एयरपोर्ट उसले रुट नदिएको कारणले भैरव एयरपोर्ट चलिरहेको छैन हेर्नुहोस् होइन। अचाडो त दुष्ट त इन्डिया पनि बहुत दुष्ट हो नि, साह्रै दुष्ट हो कि इन्डिया। हेर्नुहोस् त हामीलाई त यति न्याकिराखेको छ इन्डियाले। वास्तवमा भन्ने हो भने त हामीलाई त के छ भने पाकिस्तानले चाहिँ म चाहिँ इन्डियालाई चाहिँ विजय यो युद्धमा चाहिँ पाकिस्तान चाहिँ हाबी भइदिनु हुन्थ्यो भनेर भन्नुपर्ने स्थिति पनि आइसक्यो कि।
ए पाकिस्तानले जित्यो भने त्यो युद्ध भयो नि,
तर पाकिस्तानको पनि यस्तो छ हेर्नुहोस्, यो मुसलमानहरू छ नि, मुसलमानहरू अत्यन्त क्रूर हुन्छन् हेर्नु, फेरि अत्यन्त कट्टर छन्, फेरि एकदम क्रूर कट्टरै छन्।
खतरनाक हुन्छन्।
फेरि उनीहरूको क्रूरता र कट्टरता पनि मैले देखाएको छु, धेरै देखाएको छु। हेर्नुहोस् म त्यहाँ त हाम्रो काम विशेषहरू त्यहाँ म त उतातिरै तराईतिरै चाहिँ म चाहिँ ठाकुराम कलेजतिरै पढेँ, उतातिर हाम्रो कामहरू उतातिर चाहिँ रौतहटतिर भनौँ न, रौतहटतिर धेरै चाहिँ उतातिर हुँदाखेरिमा त्यहाँका चाहिँ मुसलमानहरूको घर घरमा पनि म गएको छु होइन। उनीहरू अब हामीलाई त चाहिँ म चाहिँ बडो प्रेमपूर्वक सम्मानपूर्वक इज्जत साथै नै लान्थे, तर चाहिँ उनीहरूका ती कुराहरू त्यहाँ
एकछिन रोको है, एकछिन।
बोल्नै दिनु न, यहाँ रेकर्ड।
गएको छु नि त। तपाईँको चाहिँ त्यो राजपुर फरदवा भन्नेहरू त्यहाँतिर रौतहटको भनौँ न, त्यतातिर हाम्रो चाहिँ कामहरू त्यतातिर हुन्थ्यो कि त्यतातिर होइन। मलाई त्यतातिर गएको छु। शेख इद्रिसजीले पनि लानु भएको थियो मलाई। शेख इद्रिस भने नेपाली काङ्ग्रेसको माथिल्लो तहको नेता हो, त्यो बेलाको कुरा गरेँ, पुरानो कुरा गरेँ मैले। अब जाँदाखेरिमा मैले उनीहरूका चाहिँ म चाहिँ के छ भने उनीहरू कतै न कतै उनीहरू चाहिँ म चाहिँ अब एकजुट भएर अब यस्तो चाहिँ महिलाहरूमाथि, महिलाहरूलाई त त्यो मान्छेको व्यवहारै गर्दैन थियो तिनीहरू। महिलाहरूलाई त मान्छेको व्यवहारै नगर्ने भनेको म त हो त।
ए मुसलमानहरूले
मैले त्यो दृश्य देखेँ कि महिलाहरूले प्रति उनीहरूको महिलाहरूलाई गर्ने व्यवहार त गजबै लाग्यो मलाई त। मान्छेले मान्छेलाई गर्ने व्यवहारसम्म हुँदैन थियो कि त्यो त। मान्छे ओहो त्यो त कुनै जीवलाई गरे जस्तो, जीव जन्तुलाई गरे जस्तो व्यवहार पो गर्ने त तिनीहरू त।
त्यस्तो कट्टर क्रूर।
अत्यन्त चाहिँ महिलाहरूलाई त्यस्तै गरेको छ, अरूलाई पनि म चाहिँ उनीहरू अलिकति सङ्गठित भएर अरूलाई चाहिँ म चाहिँ गरिहालेको छ, दबाइहालेको छ। अनि उनीहरूको त्यो क्रूरता, कट्टरता र क्रूरता चाहिँ दुईवटा क छ नि, त्यो त मैले देखाएको छु हेर्नुहोस्, त्यो धेरै देखाएको छु। त्यसले गर्दाखेरिमा त्यो एउटा कुरा भयो।
भनेपछि भारतभन्दा पाकिस्तान पनि कम छैन भन्न खोज्नुभएको तपाईँले।
पाकिस्तानीहरू जुन छ नि भनौँ न, मुसलमानहरू जुन छन् नि होइन, तिनीहरूको भने मैले। तर अब के छ भने भारतको चाहिँ के छ भने यो चाहिँ भारतको शासकहरू चाहिँ छिमेकीहरूलाई दबाउने, न्याक्ने, हामीलाई रखौटी बनाएर खोज्ने, मुठीमा राख्न खोज्ने, हामीलाई त कति न्याकिराखेको छ भारतले हेर्नुहोस् त। भारत झन् दुष्ट छ फेरि हाम्रो एउटा राज्यको हिसाबले त, अब राज्यको हिसाबले चाहिँ नि भारत दुष्ट, अति दुष्ट हाम्रो चाहिँ छिमेकीहरूको लागि। तर मुसलमानहरूको क्रूरता र कट्टरता पनि मैले देखेर आजित भएको छु कि त्यो महिलाहरूप्रति गरेका व्यवहारदेखि लिएर उनीहरू फेरि चाहिँ के छ भने हत्या हिंसा पनि गर्दैन उनीहरू त। हामीलाई त हत्या हिंसा भनेपछि त हामी पछि हटिहाल्छौँ नि। हत्या हिंसा भनेपछि त बरु सहने, बरु नोक्सान सहने, क्षति सहने, हत्या हिंसाबाट त बच्न कोसिस गर्छौँ नि हामी त। हत्या गरिदिउँ न त, यसले चाहिँ हामीलाई चाहिँ यत्रो चाहिँ उ गर्छ भने हामीलाई यत्रो बेइमानी गर्छ, यत्रो चाहिँ क्षति पुर्याउँछ, यस्तो गर्छ भने हामीलाई यत्रो गरिरहेछ भने यसलाई किन बाँकी राख्ने भनेर कसैले भन्यो भने बरु क्षति सहने हो नि त हामी त। तर उनीहरू होइन, उनीहरू त चाहिँ त्यसलाई सिद्ध्याउने हो भने जस्तै हुँदो रहेछ कि। त्यसले गर्दाखेरिमा म चाहिँ के छ भन्नलाई भने अब यहाँनिर हेर्नुहोस् न, यहाँ दुविधामा परेको। अब त्यो हिसाबले भारतले हामीलाई यत्रो जिन्दगीदेखि सयौँ वर्षदेखि सधैँ न्याकिराखेको छ, हामीलाई सधैँ न्याकेको न्याकै छ हामीलाई। त्यो न्याकेको हिसाबले भारत हारोस्, भारत चाहिँ टुक्रा टुक्रा होस्, छिन्न भिन्न होस् भनेर त कामना त आउने क्या आत्मान्तरात्माबाट। तर चाहिँ के छ भन्दालाई पनि तर यो मुसलमानहरूको उनीहरूको मुसलमानहरू एक्लै आफै आफैले आफैप्रतिको क्रूरता उनीहरू उनीहरूभित्रै क्रूरता छ, उनीहरूभित्रै दुष्टता छ, उनीहरूभित्रै चाहिँ खुङखार छ, उनीहरूभित्रै पुरै राक्षसी व्यवहार पो गर्छन् त। चाहिँ हेर्दाखेरिमा चाहिँ उही हाम्रो यहाँ लोकतन्त्रको आवरणमा कन्सपिरेसी के अरे यो सर्वसत्तावादी शासन कन्सपिरेसी थ्योरीमा चल्या भने जस्तै उनीहरूको पनि बोली वचनमा मिठास छ, बोली वचनमा मिठास छ, असाध्यै शब्दहरू उनीहरूमा शब्दहरूको पनि चाहिँ एकदम छ, एकदम कलात्मक शब्द, लयात्मक शब्द छ, उनीहरूको चाहिँ साहित्य पनि राम्रो छ, उच्च कोटिको छ, सबै कुरा राम्रो छ, तर व्यवहार चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरिमा यो दुईटाको चाहिँ द्विविधामा हामी परिसक्यौँ। हेर्नुहोस् यहाँ अब भारतको गरौँ भनौँ भने भारतले हामीलाई यहाँ यहाँकै छ, तर हाम्रो चाहिँ अन्तरात्माले त के भन्छ, यो भारत चाहिँ छिन्न भिन्न होस्, टुक्रा टुक्रा होस्, अनि बल्ल हामीले चाहिँ सन्चो हुन्थ्यो भनेर सोच्नुपर्ने अवस्था छ। तर अब के छ भने पाकिस्तानमा पनि अब यो मुस्लिमहरूको इस्लामहरूको यिनीहरूको चाहिँ वास्तवमा यिनीहरूका व्यवहारहरू आफैले आफ्नैप्रति आफ्नो त्यो महिलाहरूलाई त कचा कचै चाहिँ त्यो जीवजन्तु जस्तो व्यवहार गर्दो रहेछन् तिनीहरू। त्यसले गर्दाखेरिमा त्यो हेर्दाखेरिमा अब त्यो पनि हामीलाई चाहिँ के छ भन्नालाई भने उनीहरूको पनि समर्थन गर्न गाह्रो पर्यो हो।
ल तपाईँलाई अब मैले जहाँ जाँदै अन्तिममा एउटा प्रश्न गर्छु। जस्तो नेपालकै पूर्व प्रधानमन्त्री भनौँ अथवा मन्त्रीहरू भनौँ, पूर्व प्रधानमन्त्रीकै कुरा गर्छु मैले, पूर्व प्रधानमन्त्री र अहिले बहालवाला प्रधानमन्त्रीको कुरा गर्छु। जस्तो केपी शर्मा ओली, बाबुराम भट्टराई, प्रचण्ड र शेरबहादुर देउवालाई तपाईँले 100 नम्बरमा दिन पर्यो भने यी चारवटा नेतालाई कति नम्बर दिनुहुन्छ?
अब हेर्नुहोस्, अब यो प्रचण्डको पनि चाहिँ अलिकति चाहिँ उनमा परिवर्तन आएको मैले देखेको छु। यो पछिल्लो कार्यकाल हेर्नुहोस्, प्रचण्डको पछिल्लो कार्यकाल याद गर्नुहोस् है, पहिलेको प्रचण्ड नै होइन जस्तो किसिमले आयो। किन भन्नालाई भने उनले त चाहिँ हाम्रो चाहिँ म चाहिँ वैदिक सभ्यता समूल नष्ट गर्ने, हाम्रो वैदिक सनातनलाई त फालिहाल्ने होइन, थुकिहाल्ने, कुल्टिहाल्ने, मिल्काइहाल्ने त्यसरी आएका हुन् नि त। केही वर्ष अगाडिसम्म, भर्खर 7-8 वर्षसम्म, 5-6 वर्षसम्म
जस्तो तपाईँलाई मैले रोकेँ, चारैजनालाई एक एकजनाबाट प्रचण्डलाई तपाईँले ठ्याक्कै व्याख्या नगरिकन भन्नुहोस् कति कति नम्बर दिनुहुन्छ?
होइन, अलिकति यसो छ। अब के छ भन्नालाई भने त्यो।